निर्वाचनका लागि आवश्यक मतपत्र, मतपेटिका, स्वस्तिक छाप, मसी, अनुसूची फारम सहित विभिन्न 65 प्रकारका सामग्री बोकेर कर्मचारीहरू मतदान स्थल पुगेका हुन्। कास्की जिल्लामा 1723 जना कर्मचारीहरू जिल्लाका 5 स्थानीय तहमा खटिएको क्षेत्रीय निर्वाचन कार्यालय पोखराले जनाएको छ। कर्मचारीहरू अधिकांश मतदान स्थलमा पुगेकोले बिहिबारबाटै निर्वाचनको अघिल्लो दिनसम्म मतदाता परिचय पत्र वितरण गर्ने क्षेत्रीय निर्वाचन कार्यालय पोखराले जनाएको हो। झण्डै 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमा आफ्नो मतदान हाल्न पाउँदा स्थानीयहरू पनि निकै उत्साहित छन्। सिंहदरबारमा केन्द्रित अधिकारलाई स्थानीय स्तरमा पाउनका लागि लामो समयपछि मतदान गर्न पाउँदा धेरै खुसी लागेको स्थानीयहरू बताउँछन्।
स्थानीय तहको निर्वाचन आम जनताले आफ्नो अधिकार पाउने खालको अब हिजो माओवादी जनसरकार जस्तै अनुभूत हुने खालको अब स्थानीय तहको निर्वाचन अत्यन्त राम्रो।
मलाई चाहिँ यो अहिले चाहिँ यो मतदान परिचय पत्र लिनै गर्दाखेरि मलाई एकदम उत्साह र खुसी लागेको छ। सिंहदरबारमा भएको अधिकार चाहिँ हाम्रो वडा वडामा आएछ। पक्कै पनि हामी चाहिँ त्यसमा चाहिँ एकदम खुसी र जनताहरू पनि एकदम खुसी र हर्षपूर्ण चाहिँ म आफ्नो परिचय पत्र लिन आउनुभएको छ।
चुनाव त अब आफ्नो सबैले आफ्नो मत दिने अधिकार सबैलाई चाहिँ आफ्नो आफ्नो छ होइन। यसमा चाहिँ के भने अब एउटा चाहिँ के भन्दाखेरि त अब पार्टी भन्दा पनि एउटा चाहिँ योग्य व्यक्ति, राम्रो सक्षम व्यक्तिलाई चाहिँ के रोजेर यहाँका चाहिँ के भने जनताले दिनुहोला भन्ने म विनम्र उहाँलाई अनुरोध गर्दछु।
जसको मतदाता परिचय पत्र उसैलाई वितरण गरिने भनिए तापनि एका घरको कुनै एक सदस्यलाई परिवारका अन्य सदस्यहरूको मतदाता परिचय पत्र वितरण गरिएको छ। निर्वाचन कार्यालयका अनुसार 500 भन्दा बढी मतदाता रहेको मतदान केन्द्रमा 6 जना र सो भन्दा कम मतदाता रहेका केन्द्रमा 5 जनाका दरले कर्मचारी खटाइएको छ। बिहिबार मतदाता परिचय पत्र वितरणको पहिलो दिन भएको हुँदा मतदान केन्द्रमा मतदाता परिचय पत्र लिन आउनेहरूको भिड लागेको छ।
झन्डै 20 वर्षपछि हुन गइरहेको यो स्थानीय चुनावका लागि आज मतदाता परिचय पत्र दिने काम भइरहेको छ। यसै अवसरमा कास्कीका मतदाताहरू निकै उत्साहका साथ मतदाता परिचय पत्र लिनको लागि लाइनमा बसिरहेको देखिन्छ। यो मतदाता परिचय पत्र वितरणका लागि सहज र सर्वत्र सुलभ तरिकाले चाहिँ वितरण होस्। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, कास्की।